हेलो नमस्कार, तासी दिले फ्याफुलो सुपर बिहानीमा मेन स्वागत छ शेर्पा भ्लगमा हजुरहरूलाई। आज शेर्पा भ्लगमा चाहिँ हजुरहरूलाई कहाँ ल्याएर आएको छु भने चाहिँ म यहाँ टिस्टा डाइफन एरियामा छु, टिस्टा बजारदेखि माथि। अहिले करिब बिहानको 8:30 भयो। म चाहिँ कहाँ जाँदैछु भने चाहिँ यहाँ चाहिँ हजुरहरूलाई अब जति बिहातिर बर्थडेतिर अन्त क्यामेराहरू चाहियो भने चाहिँ मसँग सम्पर्क राख्दा हुन्छ। म चाहिँ क्यामेरा खिच्ने पनि छ मेरो चाहिँ भाइहरू। म चाहिँ आज यहाँ टिस्टाबाट अस्ति फोन गर्नुभएको थियो, 10 तारिकको प्रोग्राम थियो। अनि म चाहिँ आज कासिम यहाँ टिस्टाबाट चाहिँ जन्ती कासिम जाँदैछ। मैले चाहिँ क्यामेरा लिएर आएको आज चाहिँ यो भिडियोहरू बनाउने, फोटोहरू खिच्ने त्यो बिहातिर। अन्त म चाहिँ अब यहाँबाट चाहिँ कासिम जाँदैछु, टिस्टा यो डाइफन भनेपछि टिस्टा हाई स्कुल छेउमा यहाँ गाउँमा चाहिँ अस्ति मलाई भन्नुभएको थियो मेरो भ्लग हेरेर चाहिँ। अनि त्यही भएर म क्यामेराहरू पनि बिहाबटुलतिर कहाँ कहाँ उयो गर्ने उतिर क्यामेरा पनि गर्छु। अनि मैले चाहिँ भाइहरू ल्याएर आएको छु। हजुरहरूलाई चाहियो भने चाहिँ म नम्बर दिन्छु, तपाईँहरूलाई बिहाबटुलतिर क्यामेराहरू चाहियो भने प्राइस पनि अलिक म मिलाएर उयो गरिदिन्छु। भिडियोदेखि लिएर फोटोसुटदेखि लिएर सबै उयोहरू पनि पेनड्राइभमा निकालिदिनु ओर्नु पनि, अन्त तपाईँको क्यामेरा पनि के अरे भिडियोहरू पनि क्लियर आउँछ। हजुरहरूलाई बिहाबटुलमा चाहियो भने भन्नुहोस्। म चाहिँ आज यहाँ आएको छु, यहाँबाट चाहिँ क्यामेरा खिचेर जाने हो, अन्त भ्लग पनि बनाउने हो। अब यहाँ टिस्टाबाट चाहिँ म यहाँ बुहारी घर चाहिँ यहाँ चाहिँ तामाङ घर हो, अनि उता पनि तामाङै रहेछ, कासिम भन्ने जग्गा। अब कालेबुङ जाँदैछु। आजको शेर्पा भ्लगमा के कसो लाग्छ यसरी नयाँ नयाँ भिडियो शेर्पा देखाएर जानेछु। अनि यहाँ तामाङको दस्तुर चाहिँ के हुँदो रहेछ कासिममा, कालेबुङमा, यहाँ टिस्टातिर पनि अरू पनि मैले देखाएँ तपाईँलाई दस्तुर। आजको भ्लगमा शेर्पा के कसो लाग्छ, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु। आउनुहोस् हजुरहरू। अब म तपाईँलाई यहाँबाट दस्तुर देखाउँदै गाडीमा चढेर पनि उता कासिमको पनि खिच्नेछु। अनि क्यामेराम्यान भाइहरू पनि फोटो खिच्दै उयो बनाउने चाहिँ भिडियो बनाउने चाहिँ अलग्गै छ। आउनुहोस् शेर्पा भ्लगमा हजुरहरू। म यहाँ घर परिसरमा चाहिँ अब चाहिँ अलिक ढिलो आइपुगेँ। यहाँबाट चाहिँ अब स्टार्टिङ हुँदैछ। ल अब यहाँ चाहिँ घर परिसरबाट निस्किँदैछ बेहुला बेहुलीदेखि। तपाईँलाई त्यो अघि तामाङको त्यो जुन घरबाट निस्किने दस्तुर देखाउँ भने चाहिँ अलिकति म ढिलो आइपुगेँ यहाँ, र पनि तपाईँलाई आजको क्यामेरा उयो क्याच गरेर भए पनि तपाईँलाई परसम्मको देखाउने छु भिडियो हजुरहरूलाई शेर्पा भ्लगमा। ल जाँदैछ अब हामी कालिम्पोङ कासिम यो टिस्टा बजार एरिया डाइफन छेउबाट अब रोडतर्फ आइपुग्न आँट्यो हामी। यो चाहिँ मेन रोडमा आइपुग्यो हामी। यो उकालो चाहिँ तपाईँलाई यादै छ, बस्ती एरिया तिनकिले छोटा मङ्गल ताकुङ बडा मङ्गल जान्छ। योबाट चाहिँ अब तपाईँलाई टिस्टा हाई स्कुल चाहिँ यो डाइफन एरिया भन्छ यहाँ चाहिँ टिस्टा हाई स्कुल। अनि तपाईँलाई मेन रोडमा अब यहाँबाट चाहिँ जन्ती जाने हामी उता कालेबुङ कासिम। यहाँको तामाङको रितिरिवाज दस्तुर कस्तो हुन्छ तपाईँलाई देखाउने छु। यहाँ चाहिँ हाम्रो बेहुला भाइ हो, भाइले मलाई भन्नुभएको थियो क्यामेराको लागि चाहिँ उयो गर्नु। अलिक ढिलो आएर चाहिँ रिसाएको जस्तो गर्दैछ, भइहाल्छ, उताको क्याच गरिहाल्छु। खै बेहुली बहिनी चाहिँ ए ल्याएर आउने, यहाँ चाहिँ तामाङ दस्तुर के रहेछ, ल्याएर आउनु पर्दो रहेछ बेहुली चाहिँ। हुन त अस्ति ल्याएर आएको थियो भाइले चाहिँ, तर अब यहाँ चाहिँ फेरि उता लगेर राख्नु पर्दो रहेछ, फेरि ल्याएर मग्नी गरेको जस्तो ल्याउनु पर्दो रहेछ। उयो चाहिँ दस्तुर त्यो रहेछ। म त बेहुली पनि छ होला भनेको त यहाँ अलग्गै दस्तुर हुन्छ तामाङहरूको। हेर्नुहोस् है साथीहरू, ल्याउनु जानुपर्ने रहेछ। ल अब मलाई पनि खदा लगाइदिइहाल्यो। अब खदा लगाएपछि त अब चलमल गर्नु भएन, म पनि जन्ती जस्तै हुनु पऱ्यो। अब भ्लगमा आउँदा भए पनि। ल अब जाँदैछ हामी चाहिँ अब बेहुला बेहुली बेहुला चढ्ने गाडी, अब बेहुली चाहिँ ल्याएर आउनु पर्ने अरे, जस्तो त्यस्तो हुँदो रहेछ। ल बेहुलालाई छाता बनाउनुपर्छ। ल बेहुला चढ्ने गाडी चाहिँ बेहुली चाहिँ उता लगेर राख्नु पर्दो रहेछ। क्यामेरामा गर्नु रहेछ, तिन खेप चाहिँ उयो गर्नु पर्दो रहेछ, घुम्नु पर्दो रहेछ। दस्तुर हेर्नुहोस् है साथीहरू, तपाईँहरूलाई तामाङ दस्तुर कस्तो हुँदो रहेछ, यहाँको कस्तो हुँदो रहेछ, आफ्नो आफ्नो कल्चर हेर्नुहोस्, तपाईँहरूलाई के कसो लाग्छ।
तामाङको रिमठिम।
रिमठिम तामाङको सबै म तपाईँहरूलाई देखाउँछु। यहाँ तिन खेप चाहिँ घुम्नुपर्ने, तिन घुम 10 है।
3 खेप गर्नुपर्छ हजुर। तामाङ यानि कि स्याङ्बोला बिहा हो, स्याङ्बो हामी हो।
हजुर
एकदम तामाङको रिमठिम यस्तै हुन्छ होइन।
हजुर
गाउँघरमा पहाडमा के गर्नु छ, आफ्नो आफ्नो कल्चरलाई फलो गर्नुपर्छ।
हजुर
हामी आफ्नो तामाङ स्याङ्बो स्याङ्बो भएर आफ्नो के अरे रिमठिमलाई भुल्नु हुँदैन है।
हजुर हजुर
यता चाहिँ मेरो जेठा जोजोको छोरा है, जोजो आज दिन हुनुहुन्न, तर पनि अब है हामी एउटा स्याङ्बो परिवार र योन्जन परिवार एक जुट भइकन एकदम हाम्रो दिवा स्याङ्बोको बिहा।
हजुर हजुर हजुर। उता चाहिँ योन्जन चाङ चाहिँ
हजुर, म त होइन चाङ यानि कि चाङ त उता के अरे कासिम माथिको हो, गोले हो।
होइन, थर चाहिँ गोले गोले र अब यहाँ त स्याङ्बो स्याङ्बो।
हजुर हजुर, यता स्याङ्बो हजुर।
मेरो मिसेस पनि स्याङ्बो हो, यहाँ त मेरो मिसेस पनि, म त शेर्पा हो, मेरो मिसेस स्याङ्बो।
एकदमै ए स्याङ्बो हो, ए ल ल, ए शेर्पा टासी दिले, ल ल ठिकै छ।
ए टाँसिदिले टाँसिदिले हुन्छ।
हामी एउटा स्याङ्बो होइन, ठिकै छ, राम्रो एकदम।
हजुर
I'm proud feel.
हजुर ए
यसरी राम्रो हुनुपर्छ है। शुभकामनालाई एकदमै भगवान् साङ्गेले आशीर्वाद दियो। भगवान् शेर्पा भोटे ताई तामाङ हो, बुद्धिस्ट धर्म हामीले अपनाउँछ होइन, एकदम राम्रो हो है।
हजुर, बुद्धिस्ट धर्म एउटै। हजुर
तपाईँलाई अब धेरै धेरै राम्रोसँगले है आफ्नो कार्यक्रम गरेर गर्नुहोस् हजुर।
हजुर हुन्छ, फ्याबुलो फ्याबुलो।
फ्याबुलो।
ल यहाँ तिन खेप हुनुपर्दछ। बेहुलाको नाम चाहिँ तपाईँलाई देखाउँदैछु, दिवस रहेछ। अनि चाङको नाम चाहिँ पूजा रहेछ। दिवस अनि पूजाको चाहिँ आज शुभ बिहा लगनमा चाहिँ अब हामी जाँदैछु कासिमतर्फ। हजुरहरूलाई देखाइरहेको छु, सबै तामाङ ड्रेसमा छ। अब लाँदैछु तपाईँलाई बाटोको पनि म अलिअलि उयो गर्दै गर्छु, भिडियो लामो आउँछ होला। अनि तपाईँलाई बिहा घरको पनि कम्ती देखाउने छु, फेरि कपिराइट लाग्छ गीत आयो भने चाहिँ। यहाँ चाहिँ हाम्रो बेहुलाको आमा हुनुहुन्छ। फ्याबुलो होइन न। अब चाहिँ हामी जाँदैछु कासिमतर्फ साथीहरू। अन्त हाम्रो चाहिँ यो बुद्धिस्ट धर्म चाहिँ अब यो जुन उयो लगाएको छ, यो चाहिँ अगाडि हुन्छ गाडी चाहिँ, अन्त बेहुला बेहुलीको हुन्छ। यो चाहिँ अब तपाईँहरूलाई यादै होला। अन्त यहाँ अब कति गाडी छ तपाईँहरूलाई देखाउने छु। ल जोजो, यो गाडी दुई गाडी, हामी क्यामेराम्यानहरू चाहिँ अब यो गाडीमा छ। यहाँ चाहिँ बेहुलाको गाडी, अन्त यहाँ 4, 5, 6वटा गाडी रहेछ। तपाईँहरूलाई लगेर जाँदैछु अनि बाटोको पनि देखाउने छु। त्यहाँबाट गएर चाहिँ तपाईँहरूलाई उता उसको देखाउने छु, बेहुली घरको। त्यहाँबाट चाहिँ कपिराइट लाग्छ होला, कम्ती रीतिरिवाज तामाङको चाहिँ कम्ती देखाउने छु। ल अब तपाईँहरूलाई देखाउनु गइरहेछु आजको के कसो हुँदो रहेछ। ल हजुरहरूलाई बाटोको देखाउँदै गएर बिहा घरमा खिच्नेछु उता कासिमपट्टि। ल साथीहरू, हामी चाहिँ लाग्यौँ है कासिमतर्फ बेहुलीलाई ल्याउनु। जन्ती सँगसँगै क्यामेरा पनि लिएर गएको। टिस्टाबाट हामी निस्क्यो। तपाईँहरूले यहीँ देख्नुभएको छ टिस्टा हाई स्कुल, यहीँ देख्नुहुँदैछ। यहाँ चाहिँ ऊ क्यामेराम्यानहरू चाहिँ, मेरो दुई भाइ चाहिँ ऊ क्यामेरा खिच्ने चाहिँ उहाँहरू हो। खतरा छ, मैले ल्याएर आएको। दुई भाइले राम्रो भिडियो पनि बनाउँछ, फोटो पनि राम्रो निकाल्छ दुई भाइ हिरोहरू। आज कस्तो गर्दछ हेरौँ। यो साथीहरू, हामी टिस्टा बजार आइपुग्यो। टिस्टा बजारबाट चाहिँ 2 मिनट लाग्छ बेहुला घर चाहिँ त्यहीँमाथि हो। ल अब यो तेर्सो जाँदैछु, तपाईँहरूलाई बाटोको भ्यू देखाउँदै लानेछु शेर्पा भ्यालीले। टिस्टा बजारबाट जाँदैछु हामी। उनीहरू पनि साथीहरू टिस्टा बजार आइपुग्यो, अब लाँदैछु तपाईँहरूलाई। ल साथीहरू, यो उता चाहिँ तपाईँको सिलगढी जान्छ। हामी चाहिँ अब उकालो कालेबुङ गान्तोकहरू जाने उकालोतर्फ जाँदैछ, उकालो जाँदैछु हामी चाहिँ टिस्टा पुल काटेर। ल टिस्टा पुल परिसर आइपुग्न आँट्यो हामी। कति राम्रो दृश्य। टिस्टा पुल परिसरमा आइपुग्यौँ हामी। अहिले घरि हामी पुल काटेर जाँदैछौँ। तपाईँलाई यो पुलको भ्यू चाहिँ लामै देखाउने छु। र हजुरहरूलाई भन्दाखेरि यो टिस्टा क्यामेराले चाहिँ हल्लिँदैछ, गाडी उयो गरेकोले हिँडेकोले गाडीहरू मर्मत गरिरहेछ, गइरहेछ, कालेबुङ गान्तोक जाने गइरहेछ। यो माथि देख्छ तपाईँले त्यो डेलो रेलवे प्रोजेक्ट है साथीहरू। यो टिस्टा टु रम्फू जाने प्रोजेक्ट। यो पुल चाहिँ बन्दैछ, त्यहाँदेखि पुलदेखि अलिकति नजिकमा चाहिँ तपाईँको चित्रे भनेर बोल्छ, चित्रे एरिया आइपुग्यो। अन्त हामी चाहिँ जाने तलबाट हो, यो चाहिँ उकालो चाहिँ कालिम्पोङहरू जाने, माथिबाट जाँदा पनि तपाईँको बेहुली घर कासिम पुग्छ, तर यहाँबाट चाहिँ छिटो हो, रम्फूबाट जानु भनेर चाहिँ हामी तलबाट जाँदैछौँ साथीहरू। अहिले घरि चाहिँ हामी मल्ली बङ्गाल छाउनीलाई छोडेर मल्ली सिक्किमतर्फ आइपुग्यो। अब उकालो गयो भने तपाईँको जोरथाङहरू जान्छ यहाँबाट चाहिँ, तर हामी चाहिँ तेर्सो जानुपर्छ, रम्फूपट्टि जानुपर्छ। हजुर, यो उकालो जानुभयो भने चाहिँ मल्ली पुल तरेर चाहिँ जोरथाङहरू जानुहुन्छ, तर हामी चाहिँ यो तेर्सो चाहिँ तपाईँको रम्फू तेर्सो जाँदैछु। रम्फू चाहिँ पुग्नु पर्दैन, त्यसको अलिक अगाडिबाट चाहिँ उकालो लाग्नेछ हामी कासिम चाहिँ, कालिम्पोङ कासिम। हामी चिर्ने परिसरमा आइपुगेको छौँ। अन्त अब चाहिँ जाँदैछौँ, तपाईँहरूलाई देखाउँदै जानेछु बाटोको भिडियो पनि। ल हामी उकालो लाग्यो साथी, यो कासिम मन्सङपट्टि। यहाँ कुलिङ गर्नु अब उकालो लागेको, अघि तेर्सो गएको भए हामी रम्फूपट्टि जान्थ्यौँ गान्तोक बजारतिर, तर हामी चाहिँ उकालो कासिम यो उकालो जाँदैछ। अनि मन्साङपट्टि हामी चाहिँ जाँदैछौँ उकालो। अब यहाँदेखि चाहिँ कति टाढो छ तपाईँलाई म देखाउँदै जानेछु। भ्लग बाटो चाहिँ सानो रहेछ, बोक्दै बोक्दै आइपुग्दैछौँ साथीहरू। अझै अब 20-25 मिनट लाग्छ भन्छ उकालो मन्साङ कासिम। हजुरहरूले देख्नुहुँदैछ अब हामी पुग्नु आँट्यो बेहुलीको घर परिसरतिर। यो तपाईँहरूले देख्दै गर्नुभएको चाहिँ कुइनेन कमान है, कुइनेन भनेर कुइनेन कमान रहेछ। यहाँ हेर्नुहोस् है, उकालो जाँदैछु अब। ल पुग्नु आँट्यो साथीहरू हामी अब, ओ केही छैन, पुग्दैछ अब बेहुलीको घर। ल साथीहरू बल्ल आइपुग्यो हामी कासिम भन्ने जग्गा। मन्साङ चाहिँ निकै टाढो रहेछ तलबाट, 20 मिनट भनेको त निकै लाग्दछ। बस्ती एरिया पर्दछ हेर्नुहोस् यो एरिया। अब जाँदैछ है बेहुलीको घर चाहिँ कहाँ हो, अब बल्ल आइपुग्यो हामी चाहिँ। ल साथीहरू, अब तपाईँलाई तामाङको दस्तुरहरू माथि रहेछ, घर चाहिँ माथि रहेछ, देख्दैछु। ल अब तपाईँहरूलाई तामाङको रीतिरिवाज दस्तुर अनुसार अब बेहुली घर चाहिँ यहाँ रहेछ माथि। लाँदैछु तपाईँलाई यहाँ अब डम्फरे पार्टीबाट अब यहाँ बेहुलालाई, अनि यहाँ अब हामी जन्ती पार्टीहरू जानु लागिरहेको छु। यहाँ बेहुलीको घर परिसरमा आइपुग्यो हामी। यो मन्साङ एरिया, यो कासिम एरिया भन्छ। तामाङको रीतिरिवाज दस्तुरहरू के रहेछ अब बेहुली घर परिसरमा जाँदा चाहिँ हेर्नुहोस् शेर्पा भ्लगमा। यहाँ हाम्रो डम्फरे जो जोहरू हुनुहुन्छ, तपाईँलाई तामाङ भाषा कतिलाई याद होला मेरो भ्लग हेर्नेलाई। हेर्नुहोस् अब यो के भनेको होला, अब हामी त त्यति बुझ्दैनौँ तामाङ भाषा। मेरो मिसेस तामाङ परे पनि म शेर्पा, र पनि अब तामाङ भाषामा डम्फरेहरू गीत गाउनु हुँदैछ। यो तपाईँहरूले देख्नुहुँदैछ यो भर्जा चाहिँ अब मेन अगाडि चाहिँ भर्जा लगेर चाहिँ जानुपर्छ। अब यहाँ हाम्रो चाहिँ जुन दस्तुरमा बुद्धिस्टको हाम्रो शेर्पाको पनि त्यही गर्छ, यो एउटै हो।
शेर्पा बुद्धिस्ट एउटै हो।
अब यो चाहिँ अगाडि अगाडि चाहिँ भर्जा लगेर चाहिँ त्यहाँबाट चाहिँ बेहुलाहरू त्यहाँबाट टक्कै अब जाँदैछ हामी।
आउँछ।
ल हामी जाँदैछु। अब यहाँ दस्तुरमा चाहिँ के के मागेको रहेछ त्यो हेर्नेछु। यो चाहिँ अब तामाङको रीतिरिवाज दस्तुरमा चाहिँ यहाँ बेहुला चाहिँ यहाँ छ, बेहुली यहाँ देख्दैछु। यहाँ अब रम बियर यहाँदेखि लिएर सबै सुँगुर जन्तीहरू पनि छ। नानीहरूको हातमा उयो पनि बोक्नु भएको रहेछ। जाँदैछौँ हामी बेहुली घर परिसरतिर।
मनसँग।
र हामी जन्तीहरू चाहिँ यहाँ छ सबैजना। अन्त यहाँ जो अब भात खौरे भन्छ होइन, भात खौरे चाहिँ माथि गएर अब गएको छ।
हजुर,
अन्त यहाँ बेहुली घर चाहिँ यहाँ छ। अन्त म यहाँ चाहिँ जो अब हाम्रो तामाङ बुद्धिस्टको रीतिरिवाजमा चाहिँ यो पर्जा, यो के भन्छ बर्जाको चाहिँ अब विषयमा चाहिँ यहाँ सोध्नेछु हजुरलाई।
हजुर,
यो बर्जाको विषयमा म तपाईँलाई एक दुईवटा सोध्दैछु। यो चाहिँ अब पहिलादेखिको रीतिरिवाज हो, अगाडि जेमा बुद्धिस्टको उसमा लान्छ वर्ष। यो बर्जाको चाहिँ के हो खासमा चाहिँ नियम चाहिँ?
यो चाहिँ बर्जा चाहिँ हाम्रो यो तामाङको एउटा पहिचान हतियार हो।
हजुर
यो चाहिँ हाम्रो सृष्टिमा बजागुरु भनिन्छ, जुन गुरु पद्मसम्भवले यो हामीलाई एउटा वज्र हतियार दिनुभएको छ यो हाम्रो तामाङ जातिमा।
हजुर हजुर हजुर
यही चाहिँ हाम्रो तामाङको चिनारी, जसलाई ताम्बा भनिन्छ, पुर्खौली।
हजुर हजुर
र हाम्रो तामाङको पुर्खौलीले चाहिँ यो वज्र बोक्ने हाम्रो प्रथा परम्परा हाम्रो तामाङ सृष्टि भएको दिन यो छ चलन।
हजुर। यो चाहिँ अब प्रायः अब सुक्खाको उयसमा अब बिहा बटुलमा चाहिँ मैले प्रायः देख्छु हाम्रो बुद्धिस्ट एरियामा जेमा पनि यो चाहिँ अब उयो गर्छ। विशेष त अब तामाङमा चाहिँ अब तामाङ जाति शेर्पा जातिमा चाहिँ मैले देख्छु, लेप्चाहरूको पनि हुन्छ प्रायः। तर अब यो जुन अब तपाईँले यो भन्नुहुँदैछ यो चाहिँ अब जुनै उयसमा पनि पर्छै पर्छ लानु चाहिँ है।
हजुर पर्छ। यो हाम्रो शुभ कर्ममा चाहिँ यो प्राय हाम्रो चाहिन्छ तामाङहरू।
अगाडि चाहिँ शुभ कार्यमा। हजुर हुन्छ, हस् त साथी, अब तपाईँहरूलाई माथि म जुन परिसरमा अब बेहुली घर जाँदैछु त्यहाँ देखाउने छु अब यहाँ के कसो रहेछ दस्तुरहरू हाम्रो तामाङ समुदायको। हुन्छ, धन्यवाद हजुरलाई।
हजुर धन्यवाद।
यहाँ अब दस्तुर रहेछ भात खुवाउनेलाई चाहिँ के गर्दा चाहिँ ल हेर्नुहोस्, भात खुवाउनेहरूको चाहिँ दस्तुरी यहाँ चाहिँ तपाईँको सेलरोटी रहेछ यो हो।
यो चाहिँ कानको कुण्डल हो यो चाहिँ।
तपाईँहरूले हेर्नुहुँदैछ यहाँ चाहिँ गाजरको माला लाउँदो रहेछ मजाको। अन्त यहाँ टोपी पनि यस्तो रहेछ। यहाँ भात खुवाउनेहरूलाई चाहिँ अब यहाँ दस्तुर गर्दछ। यो पहिलादेखि रीतिरिवाज हो।
लु आउनुहोस्।
यहाँ सेलरोटी पनि यसरी झुन्डाउँदो रहेछ, हेर्नुहोस् है। अहिले हामी यहाँ बेहुलीको घर परिसरमा आइपुग्यो। यहाँ गेट छाउनीमा आइपुग्यो भनेदेखि लिएर यहाँ जति पनि शुभ विवाहमा आउनुहुने अतिथिगणहरू पनि हुनुहुँदो रहेछ। तपाईँलाई यहाँ भित्रको भिडियो देखाउने छु। अन्त अहिले गीत बजेपछि फेरि कपिराइट लाग्छ, त्यो भएर चाहिँ म तपाईँलाई सानो भिडियो खालि देखाउने छु यहाँको परिसरको। यो चाहिँ अब हाम्रो जुन तामाङ समुदायको रीतिमा चाहिँ अब यो दस्तुर आसेङस्याङ उसको चाहिँ भात के अरे उयोहरू भात भनौँ न, कुखुराहरू यहाँनिर सामानहरू सेलरोटी यहाँ अब वाला पनि अब ल्याउनै पर्छ, चल्नै पर्छ।
आसेङस्याङको भाग। छिटो गरे।
मेन दस्तुरमा यहाँ चाहिँ अब बेहुलालाई चाहिँ सगुनहरू खुवाएर चाहिँ अब माथि बेहुली घर परिसरमा यहाँ हामी भात खुवाएर दुईजना हेर्नुहोस्। अब यहाँ सगुनहरू खुवाएर चाहिँ अब भित्र जानु पर्दैछ। अब यो गेट परिसरमा छौँ हामी। यहाँ दस्तुर के हुँदो रहेछ यहाँ हाम्रो यहाँ आसेङबाट सुन्नु पर्यो।
एकछिन अब खै तिमीहरू दुईजना मात्रै।
अब बेहुली पक्षबाट पनि यहाँ हाम्रो डम्फरे आसेङहरू आउनुहुँदैछ। अन्त यता बेहुला पक्षबाट पनि ल हेर्नु है। अब तपाईँले यहाँ माथि देख्नुहुँदैछ भने दुईजना डम्फरे आसिङहरू भने बेहुली पक्षबाट छ भने यता बेहुला पक्षबाट यहाँ दुईजना छ हेर्नुहोस्। अब दुईजनाको चाहिँ अब तामाङ भाषामा चाहिँ अब भित्र जानुको लागि अनुमति माग्दैछ। अब यताबाट चाहिँ अनुमति माग्दैछ, अब यताबाट चाहिँ के भन्ने हो तपाईँले बुझ्नुहुन्छ होला तामाङ भाषा। यहाँ देख्नुहुँदैछ भने बेहुला पक्षबाट डम्फरे आसिङहरू छ भने यता बेहुली पक्षबाट डम्फरे आसिङ। अब माथि जन्तीहरू लानु लागि चाहिँ यताबाट चाहिँ के अरे उयो बाटो खुली माग्दैछ। अब यताबाट चाहिँ के भन्नुहुँदैछ अब उहाँहरूले चाहिँ अब जाउँ भन्छ के भन्छ। ल अब चाहिँ दुईजना डम्फरेहरूलाई माथि जाने उयो मागे अनुमति मागेपछि चाहिँ हाम्रो यता डम्फरेहरू पनि जाँदैछ। यहाँ जन्तीहरू पनि आउनुहुँदैछ।
यसो गरौँ न, बेहुलालाई चाहिँ अलिक बिचमा हालिहालौँ कि पहिला।
अब यहाँ बेहुली घर परिसरमा आइपुग्यो हामी। अब चाहिँ यहाँ पर्साउनु पर्दो रहेछ। यहाँ मेन रोडमा हेर्नुहोस्, गाउँ गाउँ बोकेर चाहिँ चामल डुङ्गामा रहेछ, टपरीमा, केरा टपरीमा। यो चाहिँ अब पर्साउँछ अझै। ल हेर्नुहोस्, दस्तुर रहेछ यो चाहिँ, हेर्नुहोस्। आफ्नो आफ्नो कल्चरको आफ्नो आफ्नो दस्तुर हुन्छ। हजुरहरूलाई शेर्पा भ्लगमा देखाइरहेको छु यो तामाङ समुदायको दस्तुर के हुँदो रहेछ भनेर। आज हामी छौँ यहाँ टिस्टा बेहुला घर पनि हामी कालिम्पोङ यो डिस्ट्रिक्ट एरिया कासिम मोन्सङ जग्गामा छु। मोन्सङ कुनेन कमान जग्गामा। यो 3 खेप चाहिँ यसरी घुम्नु पर्दो रहेछ हेर्नुहोस्। दस्तुरमा चाहिँ बेहुली चाहिँ अहिले भित्रबाट निकाल्दैन, बादमा गर्छ जाने बेलामा। पहिला यो दस्तुरहरू सकेपछि चाहिँ बेहुलीको चाहिँ बादमा हुन्छ दस्तुर। सिँगारपटार गरेर अहिले बादमा निकाल्छ। अहिले यहाँ भित्र पस्ने दस्तुरहरू गर्नु हुँदैछ। हजुर साथीहरू, आज शेर्पा भ्लगमा के कसो लाग्यो तामाङ समुदायको दस्तुर राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो आफ्नो जात भेषको ल्याएर आउनेछु, वेशभूषाको ल्याएर आउनेछु शेर्पा भ्लगमा। अब फेरि नयाँ भिडियो बनाऊँ भनेको थिएँ तर कपिराइट लाग्ने कारणले।